दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to make नेपालमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन एचडीमा यो कार्यक्रम आउने गर्दछ। इन्टरनेटको माध्यमबाट विश्वभरि र टेलिभिजनमा तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ भने यो कार्यक्रममा आउनुहुने त्यस्ता व्यक्तित्वहरू जसले समाजमा दिनरात मेहनत गरिरहनु भएको छ, यो देश डेभलपमेन्ट गर्नको लागि, यो देशको अर्थतन्त्र बलियो बनाउनको लागि, यो देशको जिडिपी बढाउनको लागि काम गरिरहनुभएका त्यस्ता व्यक्तित्वहरू यस कार्यक्रममा ल्याउने गर्दछौँ। पक्कै पनि लामो समय एजुकेसन सेक्टरमा काम गरिसक्नुभएका त्यस्ता व्यक्तित्व जसले अब यो देश बनाउनुपर्छ टुरिज्ममा भनेर एउटा टावरको सपना देख्नुहुन्छ, त्यो टिम जो नेपालभन्दा बाहिर पनि विश्वका धेरै देशहरू घुमिसक्नु भएको छ र फर्केर नेपालमै केही गर्नुपर्छ, नेपालकै डेभलपमेन्ट गर्नुपर्छ भन्ने सोचका साथ एउटा टिमको मिटिङ बस्छ र एउटा परिकल्पना हुन्छ। 2 वर्ष अगाडि यो टावर एउटा खडा हुन्छ। काठमाडौँको कमलादीमा रहेको त्यो टावर जसलाई नाम दिइन्छ स्काई वाक टावर भनेर। यो टावरको टपबाट आजको यस कार्यक्रम देखाउँदै गर्दा यो काठमाडौँको दृश्यहरू क्यामेरामा हामी कैद गर्दैछौँ। मैले यहाँबाट नजिक देखिरहेको छु ती ठुला ठुला हिमालहरू, ती स्वयम्भूहरू, ती पशुपतिहरू अनि नजिकका धरहराहरू पनि। काठमाडौँ राम्रोसँग अवलोकन गरिरहेको छु दर्शक महानुभावहरू। पक्कै पनि तपाईँले पनि यदि काठमाडौँभित्र हुनुहुन्छ अथवा काठमाडौँ आउँदै हुनुहुन्छ भने एकचोटि यो टावरको माथि आएर काठमाडौँको अवलोकन गर्नुहोस्। स्वदेशी पर्यटकलाई हामीले विकास गर्नुपर्छ र विदेशी पर्यटकमा पनि एउटा लेभलको काम भइरहेको छ, जसको कारणले हाम्रो देशको अर्थतन्त्र निकै बलियो हुन्छ। कार्यक्रम how to make नेपालमा आज हामी यही कुरा देखाउँदैछौँ र आज हामी माझमा हुनुहुन्छ त्यस्ता व्यक्तित्व जसले यो टावर यति ठुलो बनाएर म जस्ता हजारौँ मानिसहरूलाई काठमाडौँ देखाइरहनु भएको छ। काठमाडौँका सबै कुराहरू यही आँखाले एउटै टावरको माथि बसेर सजिलैसँग हेर्ने वातावरण बनाइदिइरहनु भएको छ। त्यस्ता व्यक्तित्व स्काई वाक टावरका म्यानेजिङ डिरेक्टर विष्णुहरि पाण्डेलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, कार्यक्रम how to make नेपालमा यहाँलाई हार्दिक स्वागत छ। काठमाडौँको बिचमा रहेको एउटा ठुलो टावर जसलाई स्काई वाक टावर पनि भनिन्छ हो, त्यही टावरमाथि आएर आज हामी कार्यक्रम रेकर्ड गर्दैछौँ। सधैँ स्टुडियोभित्र बसेर कार्यक्रम गर्दै गर्दा आज हामीलाई काठमाडौँभित्रको टुरिज्म स्थलहरूको बारेमा क्यामेरामा देखाउन मन लाग्यो। पक्कै पनि काठमाडौँभित्र यति ठुलो टावर बन्दै गर्दा हाम्रा क्यामेराहरूले ती तस्बिरहरू कैद गर्नुपर्छ भन्ने लागेर हाम्रो टिम यतिखेर स्काई टावरको टपमा बसेर यस टावरका म्यानेजिङ डिरेक्टर मिस्टर विष्णुहरि पाण्डे सरलाई कुराकानी गर्नको लागि हामीले यस टावरको टपमा बसेर कार्यक्रम सुरुवात गर्न गइरहेको छौँ। कार्यक्रममा हार्दिक स्वागत छ सर।
हस्, धन्यवाद।
विष्णुहरि सर, यो टावरको कन्सेप्ट कसरी डेभलपमेन्ट गर्नुभयो, यो सोच कसरी आयो, यत्रो ठुलो लगानी गर्दै गर्दाखेरि गभर्मेन्टका चुनौतीहरू थिए कि थिएनन्, अलिकति क्लियर गरिदिनुहोस् न।
सबभन्दा पहिला पक्कै पनि यो एउटा नयाँ एउटा गन्तव्यको रूपमा यो इस्टाब्लिस भएको छ। कार्यक्रमहरू अथवा कुनै योजनाहरू बनाउँदा चुनौतीहरू त पक्कै पनि आउँछन्, तर चुनौतीहरूलाई चाहिँ त्यसलाई सामना गरेर अगाडि जाने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। किनभने यो सेटअप गर्नुभन्दा अगाडि एउटा मिसन थियो, एउटा अब्जेक्टिभ्स थियो टुरिज्ममा, यो त्यसमा पनि एडभेन्चरियस टुरिज्ममा केही कन्ट्रिब्युट गर्ने भन्ने खालको एउटा मिसन भएको कारणले यसलाई हामीले बढायौँ। मूलत यसको चाहिँ फाउन्डर चेयरम्यान जुन हाम्रो आकर्षण सर हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा पढ्नुभयो, त्यहाँको इन्जिनियरिङ गर्नुभयो। उहाँले यस्ता खालका टावरहरूका बारेमा एउटा खालको अध्ययन, उहाँहरूको त्यो नलेजको हिसाबले पनि उहाँहरूले एउटा सोच बनाएर नेपालमा आउनुभयो र नेपालमा आइसकेपछि यस्तो खालको गन्तव्य एउटा डेस्टिनेसन्स क्रिएट गरौँ भन्ने कुरा उहाँहरूको जुन सपना छ त्यो हिसाबले चाहिँ अगाडि बढाउँ भन्नाले एउटा टिम स्पिरिट बनायो र त्यो टिम स्पिरिटलाई अगाडि लिएर आज हामी यो ठाउँमा आइपुगेका छौँ। कतिपय अरू थप कुराहरू पनि यसमा एड अन गर्न त बाँकी नै छ, तर यद्यपि हामी अगाडि बढ्यौँ।
ओके, विश्वका कतिवटा देशहरूमा सेम यस्तै खालका टावरहरू छन् जुन कन्सेप्ट नेपालमा इम्प्लिमेन्टेसन भएको छ।
यसमा चाहिँ एउटै खालका यस्तै खालका छन् भन्ने त छैनन्, तर ती टावरका प्रकृतिहरू, ती टावरका नेचरहरू, ती टावरका अब्जेक्टिभ्सहरू अलिक फरक फरक छन्। तर प्रायः डेभलप कन्ट्रीहरूमा हेऱ्यौँ भने कुनै न कुनै प्रकारले टावरहरू चाहिँ अगाडि छन्। चाहे तपाईँ जापानको टोकियो टावरको कुरा गर्न सक्नुहुन्छ, आइफल टावरको कुरा गर्न सक्नुहुन्छ, सिएन टावरको कुरा गर्न सक्नुहुन्छ। यस्ता खालका टावरहरू चाहिँ विभिन्न देशहरूमा त्यसको पनि एउटा चाहिँ सहरलाई एउटा त्यो उर्बान डेभलपमेन्ट यसरी भइरहेको छ, त्यसको एउटा भिजिबिलिटी, किनभने ठुल्ठुला कङ्क्रिटहरूका कारणले पनि त्यो खालको भिजिबिलिटी नपाइरहेको परिप्रेक्ष्यमा चाहिँ यस्ता खालका टावरहरूले त्यो एउटा भिजिबिलिटी क्रिएट गर्ने पनि काम गर्छ र एउटा मान्छेलाई लिजर टाइमलाई युज गर्ने भन्ने खालको पनि कुरा भएको हुनाले यस्ता टावरहरू चाहिँ विभिन्न देशहरूमा, विकसित देशहरूमा पनि बन्ने गरेका छन्।
ओके, तपाईँले यत्रो टावर बनाउँदै गर्दाखेरि यसको इन्फ्रास्ट्रक्चरको अलिकति कुरा गर्छु। भूकम्प ठुलो आयो भने यो टावरमा कुनै इम्प्याक्ट हुन्छ कि हुँदैन?
म त यहाँ आइसकेपछि आफ्नो जिम्मेवारी लिइसकेपछि कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ यसलाई अझै अझै ठुलो बनाउनु पाएको भए के हुन्थ्यो भनेर, तर यसको जति माथि हामी देख्छौँ त्यति नै तल यसको स्ट्रक्चर पनि त्यही अनुसार यसको डेभलप भइरहेको छ।
ओके,
भूकम्पको अब ठुलो विनाशकारी आउँदाखेरि त कुनले के के चिज बाँकी रहला र, तर पनि एउटा चाहिँ जनरली अहिलेसम्म आएका भूकम्पलाई थेग्न सक्ने गरी जति पनि 7.5 रेक्टर स्केलसम्मका भूकम्पहरूलाई थेग्न सक्ने चाहिँ गरी चाहिँ यसको टावरको यो स्टिल स्ट्रक्चर हो र त्यही खालको यसको चाहिँ ग्राउन्डमा त्यही खालको स्ट्रक्चरहरू डेभलप भएको छ र यसको चाहिँ स्लाइड हुनु स्वाभाविक कुरा होला, अलिकति हल्लिनु प्रकम्पनहरू देखिनु स्वाभाविक कुरा होला, तर यसलाई चाहिँ ड्यामेज हुने गरी चाहिँ त्यो खालको एउटा सेक्युरिटी ग्यारेन्टी गर्ने ठाउँमा चाहिँ हामी छौँ।
7.5सम्म रोक्न सक्छ। ओके, यत्रो टावर बनाउँदै गर्दा यसको आरओआई जस्टिफिकेसन कति वर्षमा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, यसको चाहिँ सुरुमा मान्छेहरूले कस्तो खालको टावरहरू बन्यो भनेर अलिकति त्यसको ध्यान दृष्टि हुनु एउटा स्वाभाविकै हो, त्यसमा चाहिँ एउटा खालको फ्लो बढ्नु पनि स्वाभाविकै हो, तर त्यसको कन्सिस्टेन्सी कसरी गएको छ भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। जुनसुकै बिजनेसमा पनि हामीले अहिले क्यालकुलेट गरेको जुन तरिकाको बिजनेस यसले चाहिँ रेभिन्यू जेनेरेट गरेको छ त्यो रेभिन्यू हेर्दा चाहिँ हामी सन्तोषजनक छौँ र यसले चाहिँ हामीले जुन एउटा प्रोजेक्टेड गरेको टाइम फ्रेमभित्र यसको आरओआई हुन्छ र त्यसको रिटर्न चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। यसका सेयरधनीहरूले यसको टेन्टेटिभ भन्दाखेरि पनि हामीले जुन खालका कुराहरूलाई यसमा एडन गर्न खोजेका छौँ, हामीले सोचेको टाइमभन्दा यो छिटो नै यसलाई चाहिँ त्यो आरओआई गेन गर्छ भन्ने ठाउँमा चाहिँ आज हामी यो ठाउँमा पुगेका छौँ।
कति वर्ष लाग्छ टेन्टेटिभली भनिदिनुहोस् हाम्रा दर्शक महानुभावहरूलाई। ओके, तपाईँको स्काई टावर चढ्दै गर्दा यहाँ धेरै सिसाहरूमाथि हिँड्ने खालको एउटा इन्भाइरोमेन्ट छ जसबाट काठमाडौँ प्रष्टसँग देखिन्छ र तलको दृश्य पनि देखिन्छ। यो सिसाहरूको बारेमा अलिकति क्लियर गरिदिनुहोस्, कतिको बलियो छ? यो सिसाहरूमा टेक्दै गर्दाखेरि फुट्ने सम्भावना हुन्छ कि हुँदैन? कुनै एक्सिडेन्ट हुने सम्भावना हुन्छ कि हुँदैन? यसमा हाम्रा दर्शक महानुभावहरूलाई यो टावरमाथि बसेर कुरा गर्दै गर्दा यो कुरा प्रश्न पार्नै पर्छ।
यसबाट जुन खालको सिसाको चाहिँ क्वालिटी छ, जुन खालको हामीले फ्रेमिङ गरेका छौँ, यो फ्रेमिङको हिसाबले कुनै पनि त्यस्तो दुर्घटना हुँदैन भन्ने कुराको हामी एस्योर गर्छौँ, ग्यारेन्टी गर्न चाहन्छौँ। यो हामीले मात्रै यसरी ग्यारेन्टी होइन कि यसको थर्ड पार्टी हामीले अडिट पनि गरेका छौँ। थर्ड पार्टी अडिटबाट पनि त्यो खालको एस्योरेन्स भइसकेको कारणले एउटा पहिलो कुरा चाहिँ त्यसको एउटा एस्योरेन्स ग्यारेन्टीको कुरा म गर्छु।
ओके,
दोस्रो कुरा चाहिँ यो टावरमा आइसकेपछि बाहिरको भिजिबिलिटी मात्रै, सहरलाई अवलोकन गर्ने मात्रै, यतिको हाइटबाट हेर्ने मात्रै कुरा होइन कि जुन एउटा थ्रिलिङ खालको एउटा एडभेन्चरस फिल हुन्छ टावरबाट तल हेर्दाखेरि, सिसाबाट तल हेर्दाखेरि, त्यो अर्को यसको चाहिँ विशेषता हो जस्तो मलाई लाग्छ। र त्यसैको नेचरको लागि पनि हामीले सिसाको अथवा ग्लास वाकको हामीले कन्सेप्ट लिएर गएका छौँ, जसको कारणले गर्दाखेरि चाहिँ यसमा कुनै खालको त्यस्तो दुर्घटना यस्तो हुन्छ भन्ने ठाउँमा चाहिँ निश्चिन्त भएर घुम्न सक्नुहुन्छ।
यदि कुनै किसिमको दुर्घटना भइहाल्यो भने इन्सुरेन्सको व्यवस्था छ कि छैन?
यसमा इन्सुरेन्सको व्यवस्था पनि छ र त्यो दुर्घटना हुँदैन भन्ने कुराको म ग्यारेन्टी गर्न चाहन्छु, म ग्यारेन्टी गर्छु।
तपाईँ ग्यारेन्टी गर्नुहुन्छ? स्काई वाक टावरको नामाकरण कसरी भयो, अलिकति त्यहाँभित्र छिर्न चाहन्छु।
यसको चाहिँ परिकल्पनाकारहरूले यसको अलिकति सोच, जसले यसको मैले सुरुमै भने, जसरी हाम्रो फाउन्डर चेयरम्यान जसरी चाहिँ उहाँले त्यहाँ बस्दाखेरि यो खालको सोच बनाउनु भयो र एउटा स्काईमा वाक गर्ने, यो स्काईमा वाक गर्ने भनेपछि यहाँभित्र अहिले हामी ग्लासमा वाक गर्दा त्यो स्काईको त्यो एउटा भाइब्स फिल गर्ने, त्यो खालको चाहिँ थ्रिलिङ, त्यो खालको चाहिँ एडभेन्चरियस एउटा आकाशमा हिँडेको एउटा फिल गर्ने कुराहरूबाट जनरली वाकिङहरू विभिन्न खालका वाकहरू हुन्छन्। अहिले हामी चाहिँ यसरी भर्टिकल मात्रै नभएर हरिजेन्टल खालका वाकहरू पनि देखिरहेछौँ र एउटा स्काईमा बसेर त्यो फिल गर्ने कुराहरूलाई चाहिँ जोडेर यो खालको कुराहरू चाहिँ हामीले जोडेका छौँ। र यो चाहिँ स्काई वाक टावर यहाँ मात्रै होइन कि हामीले भर्टिकल यहाँ छ भने हामी हरिजेन्टलमा अरू ठाउँमा पनि छौँ, जस्तै हामी भेडेटारमा छौँ, कन्याममा छौँ, यस्ता खालका चाहिँ त्यहाँ पनि बनिसकेर यसको सुचारू यसको अपरेसनहरू फुल फ्लेजमा गइसकेको छ ती ठाउँहरूमा।
ओके, बनाइसक्नु भएको छ त्यहाँ, सुचारू भइसकेको छ? ओके, यहाँका ब्रान्च नै हुन् भेडेटार र कन्यामका।
यी चाहिँ ब्रान्च भन्दा पनि यी आफ्ना आफ्ना प्रकृतिका छन् र यिनी आफ्ना आफ्ना खालका म्यानेजमेन्टको एउटा हामीले विङ्सहरू डेभलप गरेका छौँ र यो एउटा एसोसिएट एउटा इन्कर्पोरेट गरेर चाहिँ एउटै फ्रेमवर्कभित्र चाहिँ छन्।
एकैचोटि 1000भन्दा बेसी मान्छे स्काई टावरको माथि चढ्यो भने अटाउँछ कि अटाउँदैन? कति क्यापासिटी छ स्काई टावरको माथि धान्न सक्ने?
अहिले हामीले करिबन यहाँ माथि स्काई वक टावरकै टपमा चाहिँ हामीले करिबन 500 जनाको त प्रोग्रामै हामीले गरेका छौँ भने मलाई लाग्छ 700 देखि 900 मान्छे कम्फर्टेबली यहाँ चाहिँ घुम्न सक्छन् आजको मितिमा।
यो इन्फ्रास्ट्रक्चरले धान्छ सर?
धान्छ, त्यसमा कुनै समस्या छैन।
2 वर्ष करिब हुन लाग्यो। 2 वर्षमा तपाईँहरूले जुन उद्देश्यका साथ यत्रो टावर डेभलपमेन्ट गर्नुभएको थियो, त्यो उद्देश्यको नजिक नजिक पुग्नु भएको छ कि धेरै टाढा हुनुहुन्छ?
हामीलाई त पहिला यो जुन लकडाउनको टाइममा यसको स्ट्रक्चर डेभलप गर्ने बेलामा अलिकति त्यसले टाइम लियो, तर 2 वर्षको जुन खालको चाहिँ उत्साहजनक र यो ठाउँमा आएर अवलोकन गर्ने जुन पब्लिकहरूले हामीले ट्रस्ट गर्नुभएको छ, त्यो कुराले गर्दाखेरि हामी आफ्नो चाहिँ जुन फ्रेम छ त्यो फ्रेममा चाहिँ हामी एउटा प्लानिङ, हामीले स्ट्राटेजी जे बनाएका छौँ त्यो स्ट्राटेजीको अन्तर्गतै हामी छौँ, त्यसमा अलिकति पनि डेभिएट भएको छैन र त्यस कारणले पनि हामी टार्गेटको आफ्नै बाटोमा त्यो गतिमा चाहिँ हाम्रो चाहिँ साइमल्टेनियसली गइरहेको छ।
तपाईँ एउटा एजुकेसन सेक्टरमा आफ्नो जिन्दगीको 20 वर्ष बिताइसकेको मान्छे, धेरै नेपाली विद्यार्थीहरूलाई विश्वका विभिन्न विश्वविद्यालयहरूमा पढ्ने मौका दिनुभयो तपाईँले, धेरै मान्छेलाई बौद्धिक बनाउनु भयो।
हजुर,
तर तपाईँ यो टुरिज्म सेक्टरको यस्तो स्काई टावरमा लगानी गर्नुपर्छ भनेर सोच चाहिँ कसरी आयो विष्णु हरि सर?
मैले दुईवटा चिजमा अलिकति बढी म चाहिँ यो देश हेरिकन दुईवटा चिजको यसको सम्भावना म देख्छु। एउटा विद्यार्थीको एउटा नैसर्गिक अधिकार पनि हो एडुकेसन्स लिने कुरामा, त्यसमा आफ्नो कन्ट्रिब्युटर कसरी हुन्छ भन्ने कुरामा म जहिले पनि आफूले त्यसलाई कन्सियसली मैले हेरेँ। हुन त मैले नेपालमा मात्र होइन, नेपालभन्दा बाहिर पनि विद्यार्थीहरूलाई अध्ययनका निम्ति म पढ्न पठाउँछु। त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा अलिकति कन्ट्रोभर्सी हो कि अलिकति के फरक हो कि जस्तो लाग्छ। तर म चाहिँ एजुकेसन फर अल तर एडुकेसन्स बियोन्ड the boundary हुन्छ भन्ने कुरामा म बढी विश्वास गर्छु। त्यो कारणले गर्दाखेरि पनि स्वदेशमा अथवा विदेशमा त्यस्ता खालका अध्ययन अध्यापनका निम्ति हामीले पठाउने पनि एउटा गरिरहेका छौँ। एउटा त्यो राइट्स, त्यो फन्डामेन्टल स्टुडेन्ट्सको एउटा पढ्ने अधिकारको सुनिश्चिततामा मेरो एउटा कन्ट्रिब्युसन यहाँ हुनुपर्छ जस्तो मैले फिल गरेँ। र मेरो ब्याकग्राउन्ड हेर्नुहुन्छ भने पनि मेरो बुवा पनि त्यो एडुकेसन ब्याकग्राउन्डबाट आएको कारणले पनि मलाई अलिकति, यद्यपि उहाँ चाहिँ स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो, एउटा गभर्मेन्ट स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो, त्यो कुराले अलिकति इन्फ्लुएन्स एडुकेसनमा पक्कै भएँ। र त्यो बाहेक चाहिँ यो मुलुकको अर्को चाहिँ समृद्धिका निम्ति दुईवटा चिजले बढी चाहिँ कन्ट्रिब्युट गर्छ भन्ने लाग्छ र त्यसमा पनि प्रायोरिटीमा मैले राखेको क्षेत्र चाहिँ टुरिज्म हो भन्ने मैले फिल गरेँ। त्यस कारणले आज हामी चाहिँ एज अ जुन कन्सोर्टियम जुन ग्रुपमा उता लिड गर्छु एडुकेसनमा भने त्यसबाट अब होइन अब टुरिज्ममा पनि आउनुपर्छ भन्ने त्यो कुराले मलाई चाहिँ अलिकति गाइडेड गर्यो र म चाहिँ यो स्काई वक टावरमा म जोडिन पुगेँ।
ओके, दर्शक महानुभावहरू, पक्कै पनि यतिखेर कार्यक्रम रेकर्ड गर्दै गर्दा निकै चर्को घाम लागिरहेको छ, हामीलाई निकै गाह्रो भइरहेको छ, तर पनि हामीले हाम्रो कामलाई निरन्तरता दिइरहेको छौँ। त्यही क्रममा अर्को प्रश्न जोड्न चाहन्छु विष्णु हरि सर, तपाईँहरूको स्काई टावर बनाउनुको अब्जेक्टिभ नेपाली पर्यटनलाई मात्रै हो कि विदेशी पर्यटनलाई पनि तपाईँहरूले टार्गेट गर्दै हुनुहुन्छ?
हामीले यो नेपालीलाई मात्रै होइन, नेपालीलाई त पक्कै हो र त्योसित सँगसँगै चाहिँ फरेन डेलिगेट्सहरू अथवा फरेन टुरिज्मलाई पनि बाहिरको टुरिस्टलाई पनि यसलाई अट्र्याक्ट गर्ने गरी हामीले यसलाई चाहिँ विभिन्न खालका भ्यू टावरहरू त नेपालमा छँदैछन्। यद्यपि यो फरक खालको भ्यू टावर हो, यो फरक खालको चाहिँ टावर हो, स्काई वक टावर हो, यो स्काईमा हिँड्ने खालको। यो कारणले गर्दाखेरि स्वदेशीलाई मात्रै होइन कि हामी विदेशीलाई यसको चाहिँ अर्को टार्गेट चाहिँ त्यो ग्रुप पनि हाम्रो टार्गेटमा पर्छ।
कति विदेशीहरू यो टावरमा भिजिट गरिसकेका छन् र कति स्वदेशी पर्यटकहरू आइसकेका छन्, केही डाटा छ तपाईँसँग?
अहिले तपाईँले मलाई सोध्ने बित्तिकै त्यसको एक्ज्याक्ट डेटा भन्दा पनि पर डे करिबन चाहिँ 80 देखि 100 जना विदेशी पर्यटकहरू चाहिँ यसमा घुम्नका निम्ति आउँछन्।
आज पनि आइरहेछन्।
आज यो रेगुलर यसको चाहिँ पब्लिक हलिडेको दिनमा अलिकति बढी हुन्छ।
अलिकति यसमा जोडिहाल्छु, कुन कुन दिन खुल्छ तपाईँहरूको, कति टाइमदेखि कति बजीसम्म खुल्छ, अलिकति क्लियर गरिदिनुहोस् न।
हामी हप्तामा 7 दिन हामी यसलाई खुलाउँछौँ, के खुलेका छौँ र बिहान चाहिँ हामी कहिलेकाहीँ ठुल्ठुला ग्रुपहरू आउँदा बिहान 6 बजे नै, अस्ति हामीले माघको 1 गते हामीले यहाँ योगा पनि गरायौँ। करिबन करिबन यहाँ 200 250 जना योगा प्रशिक्षार्थीहरूले यहाँ चाहिँ योगा यहाँबाट चाहिँ सूर्य नमस्कारको एउटा चाहिँ आफूले त्यो पनि गर्नुभयो। यसको चाहिँ कतिपय ग्रुपहरूको रिक्वेस्ट अनुसार अर्लीदेखि सुरुदेखि यहाँ चाहिँ रमाइलो गर्ने, यहाँभित्र रिट्रिट गर्ने, रिफ्रेसमेन्ट हुने गरी उहाँहरूले प्लानिङ गर्दाखेरि उहाँहरूको आवश्यकता अनुसार फ्लेक्जिबल छौँ हामी टाइममा चाहिँ।
स्काई वाक टावरले देशको अर्थतन्त्रमा कस्तो किसिमको योगदान दिन्छ?
हामीले जसरी चाहिँ यो बनायौँ, टुरिज्ममा यसको कन्ट्रिब्युसन छ भन्ने कुरा चाहिँ सबभन्दा पहिला म यसमा राख्न चाहन्छु। र मलाई लाग्छ पछिल्लो यो 1-1.5 वर्षको अपरेसनभित्र चाहिँ हामीले तिर्नुपर्ने राजस्वमा यति छोटो समयमा त्यो लेभलको राजस्व तिर्ने चाहिँ कम्पनीमध्ये हामी पर्छौँ जस्तो मलाई लाग्छ।
ओके,
मलाई लाग्छ करोडभन्दा माथि हामीले राजस्वमा कन्ट्रिब्युट गरिसकेका छौँ। त्यसबाट चाहिँ एउटा इन्टरटेनमेन्ट चार्ज भन्ने जसरी महानगरपालिका अथवा सम्बन्धित निकायले हामीले चार्ज गर्ने कुराहरूमा हाम्रो राम्रो ट्याक्सको रेभिन्यूबाट कन्भर्ट छ।
तपाईँहरू ठुला करदाताको लिस्टमा परिसक्नु भएको छ, यसको मतलब
अब हामीले ठुला करदाता सानो करदाता भन्दा पनि हामीले राष्ट्र एकदम ट्रान्सप्यारेन्टली हामी काम गर्छौँ र इन लङ रनमा यसलाई चाहिँ पब्लिक लिमिटेड कम्पनीमा सोच बनाइरहेको हुनाले पनि हामी गुड गभर्नेन्सलाई अलिकति फलो गर्छौँ। त्यो गुड गभर्नेन्सलाई फलो गर्दाखेरि पक्कै पनि जहाँ जहाँ जे खालको कन्ट्रिब्युट गर्नुपर्ने, जे खालका चाहिँ राजस्वका मापदण्डहरू छन् त्यो मापदण्ड अनुसार चाहिँ हामी चलेका छौँ।
कति वर्षमा आइपिओ जारी गर्ने प्लानमा हुनुहुन्छ?
यसको दुईवटा कुरा छ। अहिले नेपालमा चाहिँ यसो सोच, कसैले आइपिओ जारी गर्यो भनेपछि कि कम्पनी लसमा छ कि के छ भन्ने खालको एउटा ट्रेन्ड छ, तर बिल्कुल हामी त्यो ठाउँमा छैनौँ।
हामीले जुन तरिकाको रेभिन्यू जेनेरेट गरिरहेका छौँ त्यो रेभिन्यू हामी उत्तिकै लाभान्वित पनि छौँ र हामी त्यसमा सेटिस्फाई पनि छौँ। त्योसित सँगसँगै पछिल्लो समय हामीले एउटा म्यानेजमेन्ट एजिएमले चाहिँ हामीले के डिक्लेयर गरेका छौँ भने यो सबैको एउटा साझा प्रपर्टीको रूपमा लैजानुपर्छ र यो जुन तरिकाले ग्रोथ हुन्छ त्यो खालको रेभिन्यूको एउटा डाइभर्सिफिकेसन पनि उत्तिकै ढङ्गले हुनुपर्छ र यो साझा चाहिँ यो टावर हो भन्ने गरी एउटा मानसिकता डेभलप गर्नुपर्छ भन्ने कुराले बढी गाइडेड भएर यसलाई करिबन एक वर्ष, करिबन 1-1.5 वर्ष, म्याक्सिमम् 1.5 वर्ष नभए एक वर्षको हाराहारीमा हामी आइपिओमा चाहिँ जान्छौँ।
ओके, नेपालको जेडिपीमा स्काई वाक टावरको योगदान के हुन्छ सर?
अब झट्ट हेर्दाखेरि स्काई वाक टावरले कति गर्यो भन्दाखेरि पनि यसलाई फरेन डलर अथवा फरेन करेन्सीलाई कसरी चाहिँ लिएर आउन सकिन्छ, त्यो खालको क्राउडलाई कसरी यहाँभित्र चाहिँ क्याटर गर्न सकिन्छ, यहाँभित्र चाहिँ त्यसको एउटा डेस्टिनेसन हब बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले वर्कआउट गरिरहेका छौँ। त्यस कारणले नेपालमा रहेका ट्राभल एजेन्सीहरू मात्रै होइन, यहाँका नाटा पाटा लगायतका चाहिँ हान अथवा चाहिँ यो चाहिँ गाइडहरूको यसो यति मात्रैभित्र हामी सीमित नरहेर आज हाम्रो मार्केटिङ आज हामी दिल्लीबाट स्टार्ट गरिसकेका छौँ। त्यहाँबाट आउने टुरिस्टहरूलाई पनि जसरी एउटा चाहिँ होलीको लागि अथवा जसरी चाहिँ हिन्दूलाई विश्वास गर्ने टुरिस्टहरू चाहिँ पशुपति आउनुहुन्छ भने पशुपतिपछि एउटा डेस्टिनेसनको हबको रूपमा चाहिँ यसलाई चाहिँ स्काई वाक टावरमा लिएर आउँ। जसरी कसैले बुद्धिज्ममा विश्वास गर्नुहुन्छ भने कोही चाहिँ स्वयम्भू जानुहुन्छ अथवा लुम्बिनी जानुहुन्छ भने किन यो डेस्टिनेसनलाई बिचमा नपार्ने गरी स्वदेशमा मात्र होइन विदेशमा पनि हामीले यो खालको मार्केटिङ स्ट्राटेजीहरू अपनाएर त्यो खालको क्याम्पेनहरू हामीले स्टार्ट गरेको कारणले पक्कै पनि यसले डलर अथवा बाहिर फरेन करेन्सीको इन्फ्लुएन्समा यसले रोल प्ले गर्छ र त्यही गच्छे अनुसारको चाहिँ यसले चाहिँ जिडिपीमा कन्ट्रिब्युट गर्छ भन्ने हाम्रो विश्वास छ।
प्र्याक्टिकल लाइफमा भइरहेछ त यो कुराहरू?
हामीले दिल्लीमा सुरु गरिसक्यौँ, भर्खर मात्रै पनि लास्ट टु लास्ट विक मात्रै पनि हामीले त्यो क्याम्पेनहरू स्टार्ट गरेका छौँ। त्यहाँका ठुल्ठुला ट्राभल एजेन्सीहरूसित टाइअप गरेर यहाँ आउने गरी गरेका छौँ। त्यसको कारणले पनि इन्डियन टुरिस्टहरूको फ्लो चाहिँ अहिले बढिरहेको छ।
ओके, स्काई टावर खडा हुँदै गर्दा यसमा इन्भेस्टमेन्ट एफडिआई पनि हो, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि हो।
अहिलेसम्म हामीले एफडिआईको रूपमा छैन, यसमा चाहिँ हाम्रो चाहिँ ब्याङ्क निफ्रा ब्याङ्कसित टाइअप गरेर हाम्रो आफ्नो चाहिँ लगानी इक्विटीको रूपमा र बाँकी फाइनेन्सिङ चाहिँ प्रोजेक्ट फाइनेन्सिङको हिसाबले निफ्राले चाहिँ यसमा फाइनेन्स गरेको छ र यसमा एफडिआई छैन।
ओके, नजिकै धरहरा हुँदै गर्दा यो स्काई टावर के जरुरी छ र सर? काठमाडौँ नै हेर्ने हो भने त धरहराको टुप्पामा गएर मजाले हेर्दै गर्दाखेरि सबै काठमाडौँ देखिन्छ नि, होइन र?
प्राय सोधिने यो प्रश्न पनि हो, म कुन टावर कस्तो छ भनेर त्यसलाई कम्पेरिटिभली त्यसको एन्सर दिने, कम्पेयर गर्नुभन्दा पनि यसको आफ्नो विशेषता छ। आज हामी स्काई वकको कुरा गरिरहेछौँ, आज ग्लासमा वक गर्ने कुरा गरिरहेछौँ, आज थ्रिलिङ एडभेन्चरस फिल कसरी गर्न सक्छ चाहिँ टुरिस्टहरूले भन्ने कुरामा हामीले कुरा गरिरहेछौँ भने टावरबाट हेर्ने कुरा मात्रै यसमा सीमित रहेन। यो खालको फिल गर्ने कुरा, यो खालको चाहिँ लग्जरी लिने कुरा र यसले स्वदेशीलाई मात्रै होइन कि विदेशीलाई पनि एट्र्याक्ट गर्नुपर्छ र कन्ट्रिब्युट गर्नुपर्छ भन्ने ठाउँबाट यो मानसिकताबाट गाइडेड भइसकेपछि हुन त मान्छेले डाँडाको टुप्पोबाट गएर हेरे पनि त देखिन्छ नि भन्छ भन्ने मान्छेले, तर फिल गर्ने कुरा चाहिँ फरक भएको कारणले मैले धरहरा र यसभित्रको कम्पेयर म गर्दिनँ। यसलाई यो खालको फेसिलिटी, यो खालको चाहिँ एउटा लग्जरी, यो खालको एउटा चाहिँ डिफ्रेन्स भाइब्स फिल हुने कुरा चाहिँ अलिक फरक छ जस्तो लाग्छ। त्यसो हुँदाखेरि कम्पेयर गर्नुभन्दा पनि आफ्ना आफ्ना विशेषताहरू छन्, त्यो विशेषता
तर होइन, आम जनताले त त्यो एनालाइसिसबाट हेर्छन्, धरहरा चढ्दै गर्दा 200 रुपियाँ तिर्यो भने धरहराको टुप्पामा पुग्न सकिन्छ भने यहाँ 1000 रुपियाँ तिर्नुपर्छ सर।
अब तर मलाई यहाँ आउने
यसमा कस्ट किन हाई हो त? अलिकति क्लियर गरिदिनुहोस् न हाम्रा दर्शक महानुभाव।
यसमा त सबभन्दा पहिला यो प्राइभेट फन्डेड हो। यो प्राइभेट फन्डेड भइसकेपछि पक्कै पनि त्यहाँ अघि यहाँले कुरा गरे जस्तो आरओआईको कुरा हुन्छ नि, त्यो हिसाबले पनि हामीले प्लान गरेका छौँ भने धरहरा र यसको बिचमा चाहिँ कम्पेयर गर्नुपर्ने त्यो स्ट्रक्चर एउटै त हो भन्ने गरी चाहिँ सयौँवटा कारणहरू छन् जसले कारणले हामीले डिफ्रेन्सिएट गर्न सकिन्छ।
ओके
त्यो खालको चाहिँ पर्सनल लेभलको हामीले गर्नुपर्ने चाहिँ अब सेवा सम्मानको कुरा छ, किनभने टुरिस्टसित यो जोडिएको छ। आज हामी ग्लासको एउटा फिलको कुरा गरेका छौँ, त्यो थ्रिलिङ एडभेन्चर्स त्यो फिल हुने कुरा हामीले गरिरहेका छौँ र साँच्चीकै अझ कम्पेयरै गर्नुपर्ने भने हामी धरहराभन्दा पनि त ठुलो हाइटमा छौँ नि त।
ओके,
तर म यसरी कम्पेयर गर्न चाहदिनँ।
धरहरा र यो कति हाइटको डिफ्रेन्स छ त्यसको पनि एनालाइसिस।
हाम्रो आफ्नै विशेषता छ, त्यो विशेषता अनुसारको चाहिँ हामीले यसको प्रवर्धन गरिरहेका छौँ। कसैसित कम्पेयर गर्नुभन्दा पनि आफ्नो फेसिलिटी, आफ्नो चाहिँ सर्भिस, आफ्नो खालको चाहिँ त्यो खालको फिल गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। आज त हामी स्काई वकको कुरा गर्दैछौँ।
ओके,
अब हामी निकट भविष्यमै मलाई 3-4 महिनाभित्रमा अब हामी बन्जीको यहाँ चाहिँ अगाडि प्लान गरिरहेका छौँ, यसको एक्सपान्सनमा हामी छौँ।
मैले बन्जीको कुरा जोड्नेवालै थिएँ, तपाईँले आफै कुरा निकालिहाल्नुभयो। बन्जीको निर्माण कहाँसम्म पुगिरहेछ, कहिलेदेखि स्टार्ट गर्ने प्लानमा हुनुहुन्छ र सहरको बिचमा बन्जी पोसिबल छ र? सेफ्टीको मेजरदेखि लिएर अन्य मेजरमेन्टको कुराहरू तपाईँहरूको त्यो लेभलको यहाँ पर्याप्त जग्गाहरू पनि चाहिएला बन्जीको लागि, त्यो सबै कुराको एनालाइसिस भइसकेको छ सर?
हामीले जग्गाको चाहिँ एनालाइसिस गर्नेदेखि लिएर फाइनेन्सियल कुराको एनालाइसिस गर्नेदेखि सहरभित्रका बन्जीहरू कस्ता खालका हुन्छन् त भन्ने कुराको एनालाइसिस, त्यसको होल रिपोर्टसहित एउटा लेभलको फेजमा हामी पुगिसकेका छौँ र करिबन करिबन अब 3 महिनाभित्रमा एउटा यसको चाहिँ कङ्क्रिट लिगल बडीबाट लिनुपर्ने त्यसको चाहिँ अथराइजेसन्स, त्यसको स्वीकृतिहरू लिइसकेपछि यसको हामी प्रोसेसमा जान्छौँ र नेपालमा राम्रोसित, नेपालमा सफल ढङ्गले जुन जुन बन्जीहरू चलेका छन् ती बन्जीहरूसितको एउटा एमओयु गर्ने फेजमा पनि अलरेडी हामीले गरिसकेका छौँ र यसको प्रोसेस अगाडि बढिरहेको छ। र यो खालको सिटी बन्जी पक्कै पनि एउटा चाहिँ एउटा डिफ्रेन्ट खालको, एउटा चाहिँ सहरभित्रै पनि त्यो खालको एउटा चाहिँ फेसिलिटी प्राप्त गर्ने कुराले त्यसले सहजीकरण गर्ने हिसाबले अझै यसले महत्त्वपूर्ण रोल खेल्छ जस्तो चाहिँ मलाई लाग्छ।
ओके, स्काई वाकमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरूले पाउने सेवा सुविधाहरू के के छन् त? यदि आफूले किनेर खानु पर्यो भने के कुराहरू पाइन्छ? पार्किङका कुरादेखि लिएर भित्र छिर्दादेखि माथि चढेर बाहिर फर्किँदासम्मका कुरा अलिकति जोडौँ न सर।
अब हामीले स्काई वक टावरमा चाहिँ एउटा पार्किङको चाहिँ पर्याप्त मात्रामा हामीसित फेसिलिटी, पार्किङको लागि फेसिलिटी छ र पछिल्लो समय अब इभीको अलिकति बढी चाहिँ इभी चार्जिङ स्टेसनको रूपमा पनि हामीले त्यसलाई डेभलप गर्न अगाडि बढाइसकेका छौँ। हामीसित एउटा चाहिँ गार्डनको रूपमा तल एउटा डेभलप गरेर माथि आएर घुम्ने मात्रै होइन कि तल पनि बसेर आफ्नो टाइमलाई चाहिँ एउटा लिजर टाइमलाई स्पेयर गर्ने एउटा ठाउँको रूपमा पनि यसलाई हामीले डेभलप गरिरहेका छौँ। अहिले हाम्रो 3वटा फ्लोरमा हामीसित रेस्टुरेन्ट्स, हामीसित लाउन्ज र हामीसित कफी सपको हिसाबले हामी अन्तिम चरणमा कफी सप त हामीले स्टार्ट नै गरिसक्यौँ र माथि बसेर चाहिँ त्यो 24औँ 25औँ तलामा बसेर चाहिँ कफी लाउन्ज रेस्टुरेन्ट्सको रूपमा लाइभ म्युजिकको हिसाबले पनि एउटा इन्टरटेनमेन्ट गर्न सकिने गरी हामीले अगाडि बढाइसकेका छौँ र मलाई लाग्छ यही हप्ताभित्रबाट हामी अपरेसनमा जाँदैछौँ है। र अर्को कुरा चाहिँ अब पछिल्लो समयमा अहिले अघि मात्रै कुरा गरौँ हामीले बन्जीको, त्यो कुरालाई करिबन 4 देखि 6 महिनाभित्रमा एउटा अपरेसनको लेभलबाट पुग्ने गरी चाहिँ त्यो खालको द्रुत गतिबाट चाहिँ हामीले बन्जीको पनि हामीले अगाडि काम बढाइरहेका छौँ र यसलाई फेज वाइज विभिन्न खालका एक्टिभिटिजहरू हामी यसमा जोड्न सकिन्छ र इन लङ रनमा हेऱ्यो भने चाहिँ एउटा चाहिँ यो यहीँभित्र पनि ग्लासभित्र एउटा ग्लासहरूमा चढ्ने एउटा क्र्याकको फिल हुने जसरी हामी बाहिर देख्छौँ त्यस्तो खालको कुराहरूलाई पनि यसलाई एडन गर्न जान सकिन्छ।
ओके ओके, चाइनाले विकास गरेको छ।
चाइनामा विकास आइसकेको छ र त्यो प्र्याक्टिकली पनि भइसक्यो। यस्ता खालका कुराहरू एकपछि अर्को गर्दै समयक्रम अनुसार चाहिँ यसको अझै कसरी एडभेन्चर फिल गराउन सकिन्छ, यो एउटा चाहिँ जाने एउटा गन्तव्यको रूपमा कसरी डेभलप गर्न सकिन्छ, के कुरा नयाँ आइरहेको छ त स्काई वकमा भनेर एउटा 3देखि 5 वर्षको एउटा प्लान हामीले एउटा बनाएर त्यो प्लान अनुसार विभिन्न खालका एक्टिभिटिजहरू चाहिँ हामी यसमा जोड्दैछौँ।
ओके, नेपालको एयरपोर्टबाट दैनिक 2000 भन्दा बेसी नेपालीहरू विदेश जान बाध्य छन्। कोही पढ्न गइरहेको छन् भने कोही काम गर्न गइरहेको छन्। देशमा स्वरोजगार छैन। तपाईँहरूले यहाँ कति मान्छेलाई रोजगार दिँदै हुनुहुन्छ र सबैजना यहाँबाट बाहिर गयो भने स्काई टावरमा चढ्ने मान्छे को आउँछन् सर?
मैले देखेको अघि पनि मैले अलिकति एडुकेसनको कुरा गऱ्यौँ, जाने ट्रेन पनि बढ्छ र फर्किने ट्रेन पनि बढ्छ। आजभन्दा 20 वर्ष अगाडिको कुरा हामीले हेऱ्यौँ भने चाहिँ चाइनाबाट यति ठुलो सङ्ख्यामा चाहिँ विद्यार्थीहरू पढ्नका निम्ति चाहिँ विदेशमा अमेरिकन अथवा युरोपियन मुलुकहरूमा जाने देख्थ्यो भने आज त्यो विद्यार्थीहरू जाने ट्रेन होइन, भित्र काम गर्ने ट्रेन र फर्किने ट्रेन, एनआरआईहरूले गरेको कन्ट्रिब्युसन्स र उनीहरू फर्किने ट्रेन पनि उस्तै त्यो ट्रेन रहन्छ। जुन बेला एउटा इस्टाब्लिस गभर्मेन्ट हुँदैन, कम्तीमा पनि 5 वर्ष 10 वर्षका प्लान अनुसार स्ट्राटेजिक अनुसार जब राज्यले त्यो अनुसारका आफ्ना चाहिँ योजनाहरूलाई अगाडि सार्दैन, यस्ता खालका फ्लक्चुएसन, यस्ता खालका चाहिँ टर्नओभर, यस्ता खालका स्विचिङका कुराहरू अहिले विदेश जाने र कहिले फर्किने यो ट्रेन्डहरू चाहिँ पक्कै पनि हुन्छ। तर एउटा यस्तो समय आउँछ जब हामी आफ्नो समृद्धिको बाटोमा अगाडि बढ्छौँ भने पक्कै पनि यो ठाउँमा चाहिँ मान्छे फर्किने ट्रेन्ड पनि उत्तिकै हुन्छ र अरूमा ठाउँमा गएर बस्नुभन्दा पनि यही स्वदेशमा बसेर गर्नुपर्ने कुराहरूको त्यो खालको स्टार्टअप, त्यो खालको इनोभेसन्स, त्यो खालको एन्टरप्राइजिङ स्किलहरू डेभलप गरिसकेपछि मान्छेहरूले यसरी गर्न पनि थाल्छन्। र अहिले हामीले चाहिँ त्यस कारणले पनि मान्छेहरू सबै जान्छन् यस्तो भन्ने कुरामा म विश्वास गर्दिनँ। आज जाने गति अलिकति बढी होला र फर्किने गति पनि सुनर र लेटर त्यो हुन्छ भन्ने कुरा आज 20%को हालत हाराहारीमा फर्किएका हामीसित एनजिओ आइएनजिओको डेटा हेर्छौँ भने कुनै दिन 80% 90%सम्म पनि पुग्ला भन्ने कुरामा हामी विश्वास गर्छौँ र त्यस्तै खालका सोचका आधारमा त्यही पोजिटिभ माइन्डफुल त्यो इम्प्याक्टका कारणले पनि हामीले यस्ता खालका योजनाहरूलाई अगाडि बढाइरहेका छौँ। त्यो कारणले गर्दा जाने ट्रेन्ड मात्रै हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ।
राज्यले कस्तो नीति बनाइदियो भने चाहिँ देशमै रोजगारी सिर्जना हुन्छ? तपाईँहरू जस्तो व्यक्तित्व र अन्य एनआरएनहरू जो विदेशमा हुनुहुन्छ, नेपाली एनआरएनहरू नेपालमै फर्केर ठुला ठुला प्रोजेक्टहरू स्टार्ट गर्ने इन्भाइरोमेन्ट क्रिएट हुन्छ। राज्यको पोलिसी कहाँ चुकेको छ जस्तो लाग्छ राज्य तपाईँको विचारमा?
मैले बुझ्ने कुरा के हो भने यो मुलुकको सबभन्दा ठुलो अन्टरप्रेन्योर भनेको चाहिँ अर्थ मन्त्रालय हो भनेर म भन्छु। अर्थ मन्त्रालयले जुन ढङ्गले मुभ अन गर्छ, जुन ढङ्गले फाइनेन्सियल कुरालाई ट्रेड गर्छ, फाइनेन्सियल कुरालाई ट्रेड गर्छ, पैसालाई ट्रेडको रूपमा जसरी लिन्छ त्यो खालको मोबिलिटी भयो भने पक्कै पनि यहाँ पोजिटिभ इम्प्याक्ट सुरु भइहाल्छ। त्यो खालको भाइब्रेसन कुरा हुन्छ। जब कुनै ठाउँमा गएर ब्लकेज भयो भने चाहिँ पक्कै पनि त्यसले चाहिँ इम्प्याक्टफुल अथवा मार्केटमा त्यो खालको भाइब्रेसन क्रिएट गर्न सक्दैन। पहिलो कुरा त म त्यसरी एउटा फरक ढङ्गले त्यो खालको चाहिँ त्यो डाइनामिक्सलाई बुझेर अर्थ मन्त्रालय अगाडि बढ्नुपर्छ जस्तो लाग्छ फर्स्ट। सेकेन्ड कुरा भनेको चाहिँ हामीले कुनै चिजको स्वीकृति लिनु पर्यो, मैले केही काम गर्न चाहेर त्यो स्वीकृति लिनु पर्यो भने गभर्मेन्ट चाहिँ बडीहरूमा जाँदाखेरि त्यो खालको डिपार्टमेन्टहरू जाँदा हुँदाखेरि हामी जस्ता मान्छेहरू, हामी जस्ता अन्टरप्रेन्योर, हामी जस्ता स्टार्टअप इनोभेसनमा विश्वास गर्ने मान्छेहरू चाहिँ फ्रस्ट्रेट हुने आजको सिचुएसन छ। त्यसो हुँदाखेरि सर्टकट रुट के हो, त्यो रुटलाई चाहिँ हो भेरिफिकेसन हुनुपर्छ, राज्यका निकाय नियमनकारी निकायले त्यसलाई नियमन पनि गर्नुपर्छ, तर बिसाइड्स त्यसको फ्लेक्सिबिलिटी कसरी कति छिटो त्यसलाई चाहिँ गर्न सकिन्छ भन्ने कुरामा सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा भनेको चाहिँ त्यो इन्भाइरोमेन्ट कसरी क्रिएट गर्न सकिन्छ बिजनेस कम्युनिटीलाई। हामीले हेऱ्यौँ भने पछिल्लो समयमा चाहिँ कति नेगेटिभ कुराहरू हेर्छौँ, कहिले ब्याङ्कको पैसा तिर्नु पर्दैन भन्ने कुरा हामी सुन्छौँ, कहिले चाहिँ होइन यो गरेपछि यस्तो हुन्छ भन्ने कुन्छौँ, कहिले कहीँ सहकारीका इस्युजहरूका कुरा हेर्न सक्छौँ। यो टाइममा गभर्मेन्टले चाहिँ गभर्न गरिदिएको भए त आज यस्ता खालका कुराहरू हुन्थेन हुन्। त्यस कारणले पोजिटिभ माइन्डसेट ठिक गर्नेको लागि चाहिँ सबभन्दा ठुलो कुरा पोलिटिक्स हो। पोलिटिक्स ठिक भयो भने चाहिँ हामी अटोमेटिकली सुनर र लेटर ठिक ठाउँमा पुग्छौँ। त्यसो भएर अहिले मैले भनेका चार पाँचवटा कुराहरू चाहिँ एउटा एक्जाम्पल यसो देखिएका कुराहरू होलान्, तर यस्ता सयौँ कुराहरू छन्, त्यो सयौँ कुराहरू ठिक ठाउँमा आउनुको लागि पोलिटिक्स ठिक हुनुपर्छ। त्यसो हुँदा सबभन्दा पहिला चाहिँ पोलिटिक्स ठिक हुनुपर्छ, नभए चाहिँ पोलिटिक्स ठिक भएन भने घरमा समेत त्यो खालको चाहिँ एउटा झगडा हुने परिस्थिति बन्छ।
ओके,
त्यो हिसाबले चाहिँ पोलिटिकल पार्टीहरूले एउटा लङ रनको कमन एजेन्डाहरू बनाएर राज्यको डेभलपमेन्टका लागि र फरेन पोलिसीहरूमा एकरूपता कायम गर्यो भने चाहिँ पक्कै पनि हामीले चाहिँ एउटा राम्रो खालको एउटा समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ।
पोलिसीकै कुरा गर्दैछु म। पोलिसी यो देश डेभलपमेन्ट गर्नको लागि FDI, foreign direct investment important छ कि छैन र हाम्रो देशको नीति अनुसार नेपालमा ल्याउन पनि गाह्रो छ, ल्याएर लान पनि गाह्रो छ। कस्तो कुराहरू चाहिँ सुधार भइदियो भने पोलिसी लेभलभित्रको अलि भित्री कुरा गर्दैछु तपाईँसँग।
मैले एफडिआई लिएर आएँ भने एउटा इक्जाम्पल, मैले एफडिआई लिएर आएँ भने मेरो इन्फ्लुएन्स छ भने म सर्भिस सेक्टरमा पनि मैले एफडिआई लिएर आउन सक्छु।
ओके,
तर मेरो इन्फ्लुएन्स छैन, मेरो खालको त्यो खालको नेटवर्क छैन भने मैले इन्फ्रास्ट्रक्चर गर्छु भन्दा पनि त्यहाँनिर गाह्रो छ। त्यसो हुँदाखेरि राज्य चाहिँ स्पष्ट हुनु पर्यो, पोजिटिभ र नेगेटिभ लाइनमा क्लियर हुनु पर्यो।
यसमा राष्ट्र ब्याङ्कको ठुलो रोल हुन्छ नि होइन र सर?
यसमा राष्ट्र ब्याङ्कको रोल हुन्छ, यसमा चाहिँ इन्भेस्टमेन्ट बोर्डको रोल हुन्छ, यसमा चाहिँ अर्थ मन्त्रालयको रोल हुन्छ र यसमा चाहिँ त्यो गभर्मेन्टकै रोल हुन्छ।
ओके
यसमा यी कुराहरू, यी तिन चारवटा मेजर स्टेक होल्डरहरू चाहिँ बढी यससित जोडिएको हुन्छ। त्यो कारणले गर्दाखेरि सर्भिस सेक्टरमा चाहिँ लगानी भन्दा पनि इन्फ्रास्ट्रक्चरको सेक्टरमा चाहिँ राज्यले एनाउन्स के अरे welcome गर्नु पर्यो, राज्यले फेसिलिटीहरू दिनु पर्यो। यहाँ त लिएर आउनु पनि गाह्रो, लिएर आइसकेपछि लैजानु पनि गाह्रो।
ओके
पक्कै पनि कुनै व्यवसायीले, कुनै व्यापारीले लगानी गर्छ भने त्यसको रिटर्न उसले पक्कै पनि हेरिरहेको हुन्छ। त्यो रिटर्नको कुराको पनि फ्लेक्सिबिलिटीलाई ग्यारेन्टी एसुरेन्स गर्ने ठाउँमा हामीले गर्नु पर्यो भने त्यही अनुसारको चाहिँ यहाँ लिएर आउने कुरालाई पनि सस्ता गर्न सकेको खण्डमा चाहिँ यो कुराको प्रब्लम हुने थिएन। हामी कहाँ त कहिलेकाहीँ एक दुईवटा सेक्टरहरू हामीले हेऱ्यौँ भने चाहिँ सर्भिस सेक्टरमा पनि आएको देख्छौँ, जुन ठाउँमा चाहे त्यो लगानीको हिसाबले, चाहे त्यो ज्ञानको हिसाबले, चाहे चाहिँ मार्केटको हिसाबले, त्यहाँ चाहिँ चाहे त्यो यहाँभित्रको कट थ्रोट कम्पिटिसनको हिसाबले पनि त्यस्ता सेक्टरमा पनि लगानी आएको हामी देख्छौँ सर्भिस सेक्टरमा पनि।
ओके
तर मेजर इन्फ्रास्ट्रक्चरमा गऱ्यो भने चाहिँ ल मानौँ कि यही टावर बनाउनलाई पनि एफडिआईलाई सहज ढङ्गले आएको भए यहाँबाट लगानी गरेको मान्छेले टावरै लिएर जान त मिल्थेन होला नि त। एउटा चाहिँ एउटा प्रारूप, एउटा चाहिँ सिग्नेचर, कुनै एउटा चाहिँ टावर त डेभलप हुन्थ्यो होला नि, अथवा कुनै हाइड्रो त टावर चाहिँ डेभलप हुन्थ्यो नि।
ओके,
यस्ता कुराहरू
पोलिसी एकदम खुकुलो बनाइदिनु पर्यो एफडिआईको पोलिसी.
एफडिआई खुकुलो भन्दाखेरि पनि त्यसको मोनिटरिङ राम्रोसित हुनु पर्यो। आफूले मोनिटरिङ नगर्ने, दोष दिने, यो कुरा चाहिँ गर्नु भएन।
Okay
मोनिटरिङ राम्रो हुनु पर्यो र एउटा बिजनेस इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुनुपर्छ जस्तो लाग्छ। यही कुरा मैले हेरेँ भने चाहिँ इथोपियामा पछिल्लो समय डेभलपमेन्टको मैले इक्जाम्पलहरू म यति हेरिरहेको छु। त्यहाँको ट्रेनको सिस्टम हेरेँ, त्यहाँ चाहिँ टोल रोडहरू हेरेँ, त्यहाँका फास्ट्र्याकहरू हामीले हेऱ्यौँ, त्यहाँभित्र आएका सिमेन्ट फ्याक्ट्रीहरू हेऱ्यौँ। इथोपियामा भने यति द्रुत ढङ्गले अगाडि बढिरहेको छ। हिजोको इथियोपिया, आजको त्यो इथियोपियन एयरलाइन्सले नेपाल एयरलाइन्सलाई चाहिँ मोनिटरिङ गर्छु, म्यानेजमेन्ट गर्न देऊ भन्ने ठाउँमा चाहिँ त्यो एयरलाइन्सहरू पुगिसक्यो भने त्यो पोलिसी, त्यो लेभलको फ्लेक्सिबिलिटीमा चाहिँ हामी जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
okay okay, sky walk टावरमा टुरिज्म बोर्डको रोल एन्ड रेस्पोन्सिबिलिटी के हुन्छ? तपाईँहरू जस्तो नेपालमा के गर्छु भन्ने बिजनेसम्यानहरूलाई चाहिँ नेपाल टुरिज्म बोर्ड, नेपाल पर्यटन मन्त्रालयले सपोर्ट गरिदियो भने अझ यस्तो टावरहरू कति ठाउँमा बन्थ्यो होला?
यसमा मैले स्काई वक टावरकै कुरा गर्नुहुन्छ भने यसमा विभिन्न खालका एक्टिभिटिजहरू मैले जोड्छु जुन हामीले भनिरहेछौँ र यसलाई चाहिँ घुम्नुपर्ने गन्तव्यको रूपमा चाहिँ यसलाई स्काई वक टावरलाई लिस्टेड हुनुपर्ने पहिलो कुरा एनटिबीले हामीले गरिदिनु पर्ने कुरा, त्यो कुराहरूमा चाहिँ उहाँहरूले नै बढी ओहो प्राइभेट सेक्टरले यति ठुलो कुरा गरेको छ, यसलाई चाहिँ हामीले कसरी सपोर्ट गर्न सक्छौँ भन्ने कुरा एउटा यस्ता खालका अपेक्षा हुन्छन् भने विभिन्न खालका गतिविधिहरू विभिन्न खालका एक्टिभिटिजसित रिलेटेड हुने यसभित्र हामीले इन्फ्रास्ट्रक्चरलाई एड अन गर्न खोजिरहेको छौँ भने त्यसको स्वीकृतिको पाटोमा चाहिँ अलिक सहज ढङ्गले छिटो छरितो गरिदिएको खण्डमा चाहिँ एक वर्ष लाग्ने काममा हामीले 3 महिना 4 महिनाभित्र सम्पन्न गरेर एउटा टुरिस्टहरूलाई चाहिँ एउटा जानुपर्ने अथवा त्यहाँ गइसकेपछि एउटा फिल हुने कुराहरूमा अझ बढी सपोर्ट गर्न सक्छौँ जस्तो लाग्छ। टुरिज्म बोर्डसित हामी क्लोजली काम गरिरहेको पनि छौँ र क्लोजली उहाँहरूसित एउटा खालको त्यो खालको रिलेसन पनि छ। पक्कै पनि हाम्रो लाइन मिनिस्टर भनेको टुरिज्म मन्त्रालय पनि हो, उहाँहरूले चाहिँ यसलाई एउटा गन्तव्यको रूपमा अगाडि बढाइदिनु भयो भने पक्कै पनि हामीले पनि त्यसको बेनिफिट लिन्छौँ र यसको बेनिफिट भनेको आज स्काई वक टावरले मात्र होइन, भोलि यस्तै खालका अरू एक्टिभिटिज गर्ने साथीहरूले पनि यो खालको बेनिफिट लिन सक्नुहुन्छ भन्ने ठाउँमा चाहिँ मलाई विश्वास छ।
ओके, सपोर्ट भइरहेछ अहिले?
सपोर्ट भइरहेछ, नेगेटिभ हामी त्यस्तो केही पनि छैनौँ। पोजिटिभली नै मन्त्रीज्यू पनि आउने, अब इभन टुरिज्म बोर्डको सिओ पनि, सिओ साहब पनि आउने, हाम्रो बारेमा एउटा क्लोजली कुरा गर्ने कुराहरू भएका छन् र कतिपय कुराहरू उहाँहरूलाई हामीले प्रपोजल पनि दिएका छौँ। त्यसको एउटा गतिका साथ अगाडि बढाइदिनु भयो भने यसले हामीलाई सपोर्ट हुन्छ भन्ने ठाउँमा चाहिँ हामी छौँ।
स्काई वाक टावर जस्तो नेपालको कतिवटा सिटीमा यस्तो टावरहरू महत्त्वपूर्ण छ जसको कारणले गर्दाखेरि नेपालमा विदेशी टुरिस्ट र नेपाली पर्यटनहरू पनि बढ्नेछन्।
यसलाई यही टावर जस्तै अर्को ठाउँमा भन्दा पनि अर्को ठाउँमा हुने टावरको नेचर अलिकति फरक हुनसक्छ। काठमाडौँमा जाँदा स्काई वक टावर होला, अब हामीले चाहिँ धरानमा पुग्यौँ भने, भेडेटारमा पुग्यौँ भने चाहिँ त्यहाँ अर्को चाहिँ हाम्रो यो भर्टिकल छ भने त हरिजेन्टल छ त्यहाँ होला।
ओके,
आज फेरि हामी इलाममा पुग्यौँ भने कन्याममा फेरि त्यहाँ अर्को टावर छ। विभिन्न खालका प्रारूपहरू हुन सक्छन्, स्ट्रक्चर फरक हुनसक्छ, तर चाहिँ यस्ता खालका टावरहरूले एउटा इङ्गेजमेन्ट हुने र इभन युथलाई पनि एउटा अट्र्याक्ट गर्ने डेस्टिनेसन कहाँ हो त, एउटा खाली टाइममा कहाँ जाने त भन्ने ठाउँमा एउटा डेस्टिनेसनको रूपमा चाहिँ यस्ता खालका एक्टिभिटिजहरू सहरभित्र हुनुपर्छ जस्तो लाग्छ। किनभने एउटा बदलिँदो परिवेश, हिजो हामी चाहिँ गाउँ, हिजो हामी डाँडाबाट अथवा एउटा पहाडबाट हामी गाउँमा आउने ट्रेन्ड भयो, गाउँबाट अलिकति सहर हुँदै आज चाहिँ राजधानीमा आउने जुन ट्रेन्ड छ, यो उर्बान यो जुन खालको डेभलपमेन्ट भइरहेको छ, डेभलपमेन्टमा यस्ता खालका एक्टिभिटिजहरूले एउटा इङ्गेजमेन्ट क्रिएट गर्छ। त्यो इङ्गेजमेन्ट हाम्रो शारीरिक हिसाबले स्वस्थ रहन पनि चाहिन्छ जस्तो मलाई लाग्छ र यस्ता खालका एक्टिभिटिजहरू चाहिँ हुनुपर्छ।
तपाईँहरू बनाउने प्लानमा हुनुहुन्छ?
अहिले हामी 3वटाको एउटा फुल फ्लेज अपरेसनमा आइसक्यौँ र यहाँ चाहिँ अरू थप एक्टिभिटिजहरू पनि छौँ। अब हेर्दैछौँ यो बिजनेस र यो चाहिँ कति हामीले चाहिँ सन्तुष्ट दिन सक्छौँ टुरिस्टहरूलाई पनि, त्यसको आधारमा फर्दर प्लानहरू चाहिँ हामी गर्न पनि सक्छौँ।
टुरिज्म बोर्डको 2024को डाटा अनुसार करिब करिब 10 लाख पर्यटक नेपाल भित्रिएको देखिन्छ।
हजुर,
नेपालमा पर्यटकलाई वृद्धि गर्नको लागि सरकारले कस्तो किसिमको कदम चालिदियो भने अझ धेरै पर्यटकहरू, विदेशी पर्यटक नेपालमा आउनेछन् र स्काई वाक टावरमा पनि भिजिट गर्नेछन् जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिला टुरिज्म बोर्डले हेर्नुपर्ने कुराहरू चाहिँ ठिक छ, स्वदेशमा रहेका विभिन्न गन्तव्यहरूको पहिचान गर्ने र ती ठाउँहरूमा कसरी प्रवर्धन गर्ने भन्ने कुरा त पहिलो कुरा उहाँहरूको छँदैछ। त्यो बिसाइड्स पनि आज हामीले लन्डनमा पनि कुनै एक्टिभिटिजहरू भएको देख्छौँ। आज हामी अस्ट्रेलियामा चाहिँ नेपालिज फेस्टिभलहरू भएका देख्छौँ। विभिन्न देशका अन्टरप्रेन्योरहरूले, विभिन्न देशका लगानीकर्ताहरूले विभिन्न खालका ठुला ठुला एक्टिभिटिजहरू गर्ने, कन्फरेन्सहरू गर्ने, त्यो कन्फरेन्समा टुरिज्म बोर्डको चाहिँ त्यहाँभित्र चाहिँ एउटा नेटवर्क हुनु जरुरी छ। आज हामी दिल्लीमा गएर हेऱ्यौँ भने, दिल्लीका एयरपोर्टमै गएर हामीले हेऱ्यौँ भने पनि कहीँ भिजिट नेपाल चाहिँ यो गन्तव्य भने कुनै ठाउँमा हामीले प्रमोसन गरेको कुरा देख्दैनौँ। त्यो एउटा त्यसको लिमिटेसन्स भयो। आज हामी सिएनएनमा हेऱ्यौँ भने, आज हामी बिबिसीमा हेऱ्यौँ भने पनि नेपालको कुन गन्तव्यको लागि त्यहाँ प्रमोट भएको हामी देख्दैनौँ।
ओके,
आज एउटा सानो एक्जाम्पल, चाइनामा मलाई लाग्छ करोडौँ मान्छेहरूले विच्याट चलाउँछन्। त्यो करोडौँ मान्छेहरूले विच्याट चलाउँदाखेरि एउटा प्रमोसन मात्रै त्यहाँ हामीले गर्न सक्यौँ भने त्यो विच्याट डाउनलोड गर्ने बेलामा कुनै ठाउँमा चाहिँ हाम्रो चाहिँ नेपालको गन्तव्य यो यो ठाउँहरू अथवा भिजिट नेपालको कुराहरूलाई गर्न सक्यौँ भने कति टुरिस्टलाई हामीले आकर्षित गर्न सक्थ्यौँ होला। ती कुराहरूमा चाहिँ हाम्रो ठुलो ल्याप्सेस छ। त्यसमा बजेट पनि एउटा कुरा हुनसक्छ र त्यो बजेटसित सँगसँगै चाहिँ इच्छा शक्ति सबभन्दा ठुलो कुरा हो भन्ने कुरामा म विश्वास गर्छु। त्यसको ल्याप्सेस, त्यो खालको प्रपर कोअर्डिनेसन्स र बजेट केही कम छ भने पनि त्यसलाई अरू सोर्सबाट पनि जेनेरेट गर्न सकिन्छ र त्यो ठाउँमा एउटा रिजल्ट ओरिएन्टेड भएर काम गर्न सकेको खण्डमा होइन, आज हामीले प्रमोट गर्ने चिजहरूलाई अझै राम्रोसित त्यसमा चाहिँ टुरिज्म बोर्डले मात्रै गर्नुपर्छ भन्ने पनि छैन। ती हामी जस्ता अरू चाहिँ भेन्चर चलाउनेहरू, हामी जस्ता चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ प्रडक्ट भएका मान्छेहरूलाई पनि प्रयोग गरेर अगाडि लिएर गएको खण्डमा चाहिँ पक्कै पनि टुरिस्टहरूलाई आकर्षित गर्न सकिन्छ भन्ने लाग्छ। यो मैले विच्याटको कुरा, दिल्ली एयरपोर्टको कुरा एउटा एक्जाम्पल मात्रै हो। यस्ता हजारौँ लाखौँ कुराहरू छन् जहाँबाट चाहिँ टुरिस्टहरूलाई हामीले आकर्षित गर्न सकिन्छ।
तपाईँ how to make Nepal कार्यक्रममा हुनुहुन्छ, यो देश कसरी डेभलपमेन्ट हुन्छ जस्तो लाग्छ?
सबभन्दा पहिलो कुरा अघि मैले भने जस्तै कुरा हो, पोलिटिकल स्टेबिलिटी सबभन्दा ठुलो कुरा हो। अहिले एकछिन हामीलाई यो ठाउँमा भएन त्यो ठाउँमा भएन भनेर नेगेटिभ कुरा गर्नलाई तर त्यो ठाउँमा बसेर कसरी आफूले पोजिटिभली इम्प्याक्टफुल सोसाइटीलाई कन्ट्रिब्युट गर्ने काम गरेको छ कि छैन। जो सबभन्दा बढी नेगेटिभ कुरा गरिरहेको छ उसको केही पनि हुँदैन, उसले कन्ट्रिब्युट गरेको हुँदैन। एउटा इन्भाइरोमेन्ट, पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ भन्ने लाग्छ मलाई। अघि मैले भने जस्तो अर्को कुरा चाहिँ अर्थ मन्त्रालय यो मुलुकको चाहिँ सबभन्दा ठुलो एन्टरप्रेन्योर हो, यो अफेन्सिभली अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। कहिलेकाहीँ हामीले यसो हेऱ्यौँ भने पोलिटिकल बहसहरूमा हेऱ्यौँ भने कुन पार्टीले कुन एजेन्डा निकालेको कुरा हेऱ्यौँ भने कसले हामीलाई डोनेसनको रूपमा, कसले हामीलाई चाहिँ दाताहरूले कसरी हामीलाई पैसा दिन्छन् र काम गर्छौँ, त्यो दाताले दिएको पैसाबाट काम हुन्छ भन्ने कुरा चाहिँ कोसिप चाहिँ पोलिटिकल लेभलमा भइरहेको देख्दा मलाई अचम्म लाग्छ। चाहिँ यत्तिकै त्यो पैसा दिइरहेको हुँदैन। पक्कै पनि हामीले लोन लिने कुरामा डराउनु पर्छ भन्ने मलाई लाग्दैन। आज अमेरिकाको लोनको कुरा हेऱ्यो भने ट्रिलियन ट्रिलियन डलरमा त्यहाँ अमेरिकनहरूको लोनमा उनीहरूले आफ्नो देशलाई तीव्र गतिमा विकसित गरिरहेका छन् भने कुन कन्ट्रीले कति दियो, त्यो कति दियो पनि कति डोनेसनमा दियो, कति लोन दियो भन्ने कुरामा हाम्रा चाहिँ राज्यका बहस भएको हामी देख्छौँ। पक्कै पनि त्यसलाई चाहिँ स्ट्याटमा त्यसको एउटा पिरियड, त्यसको एउटा चाहिँ अब्जेक्टिभ मिट हुने गरी लोन लिनुपर्छ, त्यो बेग्लै कुरा होला। त्यसभित्रका थुप्रै स्ट्याटिस्टिक, थुप्रै क्रिटिकल एनालाइसिस हुनुपर्ने जरुरी होला। तर काम गर्ने कुरामा चाहिँ हामी जहिले पनि नेगेटिभ माइन्डबाट सेट गरेको कारणले पनि हाम्रो कामहरू नभइरहेका हुन्। त्यसो भए पोजिटिभ सबै चाहिँ एक ठाउँमा उभिएर यो देशलाई बनाउँछु भनेर चाहिँ लिडरसिपले पोलिसी मेकरहरूलाई चाहिँ एउटा बनाएर कमन एजेन्डाहरू क्रिएट गरेर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि देश बन्नको लागि धेरै टाइम लाग्छ भन्ने कुरामा चाहिँ मलाई लाग्दैन। हामीले यो देशलाई, यो चाहिँ बायोडाइभर्सिटी भएको यो देश, आज हामी चाहिँ 30 मिनट्सको ड्राइभमा हामी हिमालमा पुग्छौँ भने, फ्लाइमा हामी हिमालमा पुग्छौँ भने 30 मिनट्समै हामी चाहिँ फेरि पहाड हुँदै हामी तराईमा पुग्ने यस्तो बायोडाइभर्सिफाइड देशमा चाहिँ बसेर यो चिजहरूलाई, यहाँको लोकल कुराहरूलाई बेच्ने कुरामा चाहिँ हाम्रो ल्याप्सेस भएको मलाई लाग्छ। यसलाई बेच्ने कुरामा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र पक्कै पनि देशको लिडरसिप भनेको CEO planning गरेर अगाडि बसेर त्यसलाई एनालाइसिस गरेर कहिलेकाहीँ सेल्फ अडिट गरेर, चाहे त्यो पार्टीको सेल्फ अडिट होस्, चाहे चाहिँ लिडरसिपको होस्, चाहे पोलिसीको सेल्फ अडिट होस्, त्यो अडिट गरेर अगाडि बढेको खण्डमा चाहिँ देश विकसित हुनलाई मलाई धेरै टाइम जस्तो लाग्दैन। प्राइभेट सेक्टरले द्रुत गतिमा काम गरेको र उसले बेनिफिट जेनेरेट गरेको एउटा मात्रै कारण के हो भने उसको प्रोजेक्सन छ, उसको क्यालकुलेसन छ, ऊ डेटामा काम गर्छ, उसित इन्फर्मेसन छ र उसले त्यो अनुसारको स्ट्राटेजी बनाउँछ र एक्जिक्युट गर्छ, जसको कारणले मात्रै ऊ सफलता प्राप्त गर्न सकेको छ।
ओके,
यी चिजहरू राज्यको तर्फबाट लिडरसिपले यसरी सोचेर अगाडि बढ्यो भने चाहिँ पोलिटिकल पार्टीहरूको स्टेबिलिटी पनि हुन्छ र देश पनि अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ, समयको सीमा पनि नागिसकेको छ, यो चर्को घाममा छौँ, निकै दुःख गरेर कार्यक्रम रेकर्ड भइरहेको छ। यतिखेर तपाईँसँग दर्शक महानुभावले हेर्दै हुनुहुन्छ स्काई टावरको टपबाट यस स्काई टावरका म्यानेजिङ डिरेक्टर विष्णुहरि पाण्डे सरसँग कुराकानी गर्दैछु। विष्णुहरि सर, यो स्काई टावरमा आउने जो हाम्रो पर्यटकहरू हुनुहुन्छ, चाहे विदेशी हुन् चाहे नेपाली हुन्, उहाँहरूको टार्गेट ग्रुप के हो त? कुन एज समूहको मान्छेहरू म्याक्सिमम आउनुहुन्छ, कुन अकुपेसनको मान्छेहरू आउनुहुन्छ, अलिकति क्लियर गरिदिनु। अनि कुन देशबाट विदेशी पर्यटकहरू चाहिँ यहाँ आइरहनु भएको छ?
हामी कहाँ देशकै कुरा गऱ्यौँ भने सबभन्दा बढी इन्डियन टुरिस्टहरू चाहिँ सबभन्दा बढी छ भने हामीसित कुनै त्यस्तो टार्गेट हुँदा पनि बच्चा बच्चीहरू पनि आइरहनु भएको छ, युथहरू पनि आइरहनु भएको छ र अलिकति एज भएको भनौँ न 65-70 प्लसको पनि आइरहनु भएको छ। यस्तो टावर बनेको छ अरे काठमाडौँमा। अनि उहाँहरू कतिपय त माथि आएर चाहिँ सिसामा हेरेर पनि बस्नु भएको छ, उहाँहरू त्यहाँ पनि चढ्नु भएको छैन कतिपय। उहाँहरूलाई खालको त्यो खालको फिल, त्यो खालको चाहिँ एउटा मजा, त्यो खालको एउटा चाहिँ अनुभव उहाँहरूले सेयर गरेर जानुभएको छ। र धेरै कुराहरू चाहिँ हामीले आफ्नो तरिकाले प्रमोसन गरेर भन्दा पनि उहाँहरूको वर्ड अफ माउथको कारणले चाहिँ हामी कहाँ यो फ्लो चाहिँ बढेको छ।
ओके, स्काई टावरको माथिपट्टि एउटा नेपाली अथवा विदेशी पर्यटक ठिङ्ग उभिँदै गर्दा उसले हेर्ने कुराहरू के के हो?
पहिला सुरु त यो सहरको अवलोकन हो र हामीले स्काई वाकमा जुन महत्त्वपूर्ण कुरा चाहिँ यो टावरभित्रको महत्त्वपूर्ण कुरा भनेको ग्लास वाक हो।
ओके,
हामी यो चाहिँ करिबन 25-26औँ तलामा बसेर यो ग्लास वाकमा बस्दाखेरि उसले तल हेर्दाखेरि जुन फिल गर्छ, उसले आफूलाई जुन खालको एउटा खालको भित्र एउटा अनुभव गर्छ, त्यो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। र फेरि त्यो कुरा मैले जति भने पनि मैले भनेर मात्रै पनि हुँदैन, त्यो अनुभवै गर्नको लागि चाहिँ यहाँ आउनुपर्छ। त्यो अनुभव गरिसकेपछि बल्ल उहाँहरूले चाहिँ ए डिफ्रेन्स हुँदो रहेछ भन्न सक्नुहुन्छ। र यसमा चाहिँ विभिन्न खालका एक्टिभिटिजहरू पनि हामीले गर्छौँ। त्यो एक्टिभिटिजमा पार्टिसिपेन्ट्स हुँदाखेरि आफूले गर्ने त्यो एउटा अर्को अनुभवको कुरा छ। योगा यतिको हाइटमा बसेर योगा गर्ने कुरा कति महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। घामसित सिधै नजिक गएर, अझै नजिक गएर चाहिँ घामसित जोडिएर चाहिँ आफ्नो बिहानको सूर्योदयमा आफूले गर्ने चाहिँ प्राणायामको कुरा छ, त्यो अर्को महत्त्वपूर्ण कुरा होला जस्तो लाग्छ। एउटा सहरको अवलोकन गर्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। र विभिन्न खालका बाइनोकुलरहरू हामीले राखेका छौँ, त्यसलाई नजिकबाट चाहिँ निहाल्ने कतिपय ठाउँमा आफू पुगेको पनि छैन, त्यो कुरालाई निहाल्ने अर्को अनुभवको कुरा आउन सक्छ। नजिक मौसम सफा रहेको बेलामा ठिङ्ग अगाडि उभिएको हिमाललाई हेर्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। यहाँ आएर एउटा फिल गर्ने, अनुभव गर्ने कुराहरू थुप्रै छन् र सम्पूर्णलाई चाहिँ
यो सिसामाथि हिँड्दै गर्दा सिसा फुट्ने सम्भावना हुन्छ कि हुँदैन? कस्तो खालको सिसा हो, कुन देशबाट लिएर आउनुभयो? अलिकति ग्राहकहरूको जिज्ञासा पनि हो, जोड्न चाहेँ मैले।
मैले अघि यहाँले दुईवटा कुरालाई बडा कन्सियसका साथ उठाउनु भएको छ। एउटा भूकम्पको कुरा गर्नुभएको छ र अर्को चाहिँ यो सिसाको कुरा गर्नु छ। यी दुइटै कुराको ग्यारेन्टी एसुरेन्स गर्ने कुरा चाहिँ मैले अघि पनि भनिसकेँ र त्यो कुराको बारम्बार चेक गर्ने कुरा हामीले गऱ्यौँ र यो थर्ड पार्टी अडिट गरेर यसको एसुरेन्स ग्यारेन्टी गर्ने ठाउँमा चाहिँ हामीले पुर्याइसकेपछि मात्रै अनि हामीले यसको अपरेसनमा लिएर आएका छौँ र यसको बारम्बार हाम्रो आफ्ना चाहिँ अडिटहरू चाहिँ हामी गरिरहन्छौँ, जसको कारणले सेफ्टी फर्स्ट भन्ने कुरालाई चाहिँ हामीले प्रायोरिटीका साथ राखिरहेका छौँ। कहिलेकाहीँ हामीले यहाँ सेक्युरिटीहरूलाई डेमोको रूपमा पनि भूकम्प आयो भने के गर्ने, कसरी चाहिँ सुरक्षित रूपमा चाहिँ यहाँ आएका पब्लिकहरूलाई चाहिँ सुरक्षित हिसाबले लैजाने, यी सबै कुराको हामीले चाहिँ एउटा डेमो नै गरिसक्यौँ। आगो लागि भयो भने के गर्ने, अब यो सिसा फुट्यो भने के गर्ने, इनकेस यहाँले भने जस्तो इनकेसको ठाउँमा रह्यो भने मैले त हुँदैन भनेर मैले भनिसकेको छु। यी सबै कुराको डेमो गरेर, यी सबै कुराको ट्रायल गरेर सुरक्षाको हिसाबले यो बुलेट प्रुफ सिसा होइन, तर यो सिसाबाट यसको वेट हुन्छ, त्यो वेटलाई क्यापेसिटी कम्तीमा पनि 500 केजीसम्मलाई थेक्न सक्ने सिसा भएकोले यसको कुनै समस्या छैन।
यो सिसा बुलेट प्रुफ सिसा हो?
हाम्रा पिलरहरू त्यही खालका डिजाइन भए, यसको स्ट्रक्चर त्यही खालको इन्जिनियरिङ भइसकेको हिसाबले यसको कुनै समस्या छैन।
ओके, यो माथिको हाइटमा बस्दै गर्दा बिहान पखको तापक्रम, बेलुकाको तापक्रम र दिउँसोको तापक्रम कति हुन्छ र यहाँ अक्सिजनको लेभल के छ? हावाको वेगले कुनै शारीरिक मानसिक असर पो गर्छ कि हाम्रा जो यहाँ आउनुहुने नेपाली अथवा विदेशी पर्यटकहरूलाई, त्यसमा तपाईँहरूले एनालाइसिस गर्नुभएको छ?
यसमा हामीले करिबन 1.5 वर्षको अनुभवमा बिहानभन्दा अलिकति बढी साँझमा अलिकति बढी हावा आउनु कुरा छुट्टै कुरा हो, तर चाहिँ कहिलेकाहीँ क्लियर मौसम भएको बेलामा इभिनिङमा आउने क्राउड पनि बेग्लै खालको छ। बिहानमा आउने खालको क्राउड चाहिँ बाहिरबाट काठमाडौँ आएर घुम्ने ठाउँको रूपमा छ भने दिउँसो र साँझमा चाहिँ काठमाडौँभित्रै रहेर पेसा व्यवसाय गर्नेहरूको पनि अलिकति भिड छ र कुनै फङ्सन ओकेजनहरूमा त उहाँहरू बिहानदेखि साँझसम्म नै यहाँ आएर त्यो अवलोकन गर्ने, त्यो मजा लिने, त्यो चाहिँ त्यो एउटा फिल गर्ने कुराहरू हुन्छ। त्यसो हुँदाखेरि गतिको हिसाबले खास त्यस्तो अहिले यो 1.5 वर्षमा कुनै त्यस्तो चाहिँ अप्ठ्यारो, अक्सिजन कम हुने यस्तो कुरा चाहिँ हामीले पाएका छैनौँ। कतिपय चाहिँ पर्यटकहरूलाई चाहिँ आइसकेपछि चाहिँ अलिकति सिसामा हिँड्न डराएर पनि बाहिर वाक गरेर एउटा मजा लिइरहनु भएको चाहिँ हामीले फिल गरिरहेका छौँ।
ओके, यो स्काई टावरको टपमा अक्सिजनको लेभल पूर्ण मात्रामा छ र कोही मान्छे यो काठमाडौँको कोलाहाल धुवाँ धुलोबाट फ्रेस हावा खान्छु भनेर यहाँ माथि आउँछ भने उसले फ्रेस हावा खान पाउँछ सर?
पूर्ण मात्रामा छ। उहाँहरूले फ्रेस हावा खान पनि पाउनुहुन्छ र त्यसको लागि हामीले पहिला जुन आधी घन्टाको भनेर एउटा टाइम छुट्याएका थियौँ माथि आइसकेका पर्यटकहरूलाई भने अहिले हामीले अनलिमिटेड उहाँहरूले मजाले बस्न सक्नुहुन्छ, उहाँहरूले त्यो एक्सपिरियन्स गर्न सक्नुहुन्छ भनेर योसित सँगसँगै चाहिँ हामीसित भएका रेस्टुरेन्ट्स, लाउन्जहरू, कफी सपहरूमा बसेर एउटा समयको एउटा चाहिँ आनन्दित हिसाबले त्यो समयलाई चाहिँ लिजर टाइमलाई युज गर्न सक्नुहुन्छ भन्ने हिसाबले पनि एउटा टाइमलाई अनलिमिटेड पनि गरेका छौँ, जसको कारणले त्यो नम्बर अफ त्यो सङ्ख्या चाहिँ अलिकति बढेको छ।
ओके, तलको रेस्टुरेन्टहरूमा सबै खानेकुराहरू पाइन्छ? यदि कुनै विदेशी अथवा स्वदेशी पर्यटकले केही कुरा भोक लागेर चाह्यो भने पाउनुहुन्छ?
अहिले हामीले कफीलाई स्टार्ट गरिसकेका छौँ। कफी बेकरीहरूलाई अलरेडी स्टार्ट गरेका छौँ, जसलाई हामी कफी लाउन्ज भन्छौँ। माथि एउटा फाइन डाइनिङको छ र बिचमा हामीले एउटा चाहिँ लाउन्जको हिसाबले म्युजिकल प्रोग्रामहरू गर्नुको लागि भनेर एउटा मान्छेले इङ्गेजमेन्ट गरोस्, यो ठाउँमा बसेर 360 भ्युज उसले चाहिँ फिल गरेर पाओस् भनेर चाहिँ त्यो दुईटा फ्लोरलाई चाहिँ यो हप्ताभित्रबाट हामी अपरेसनमा जाँदैछौँ।
500 मान्छेको प्रोग्राम स्काई टावरको टपमा बसेर गर्नु पर्यो भने पोसिबल हुन्छ कि हुँदैन?
पोसिबल हुन्छ र हामीले
कर्पोरेट प्रोग्रामको कुरा गरेँ मैले, कुनै स्कुलको विद्यार्थीहरूको प्रोग्रामको कुरा गरेँ मैले।
अहिले मात्रै पनि तपाईँ र मेरो यो प्रोग्राम सुट गरिरहेको अबको 1 घन्टापछि 200 जना विद्यार्थीहरू कुनै स्कुलले आफ्ना विद्यार्थीहरूलाई यहाँ लिएर घुमाउनुको लागि भनेर लिएर आउँदै हुनुहुन्छ, त्यो कुरा पनि हामीले यहाँ हेर्न सकिन्छ। र दोस्रो कुरा, कतिपय कर्पोरेट हाउसहरूले उहाँहरूले चाहिँ आफ्ना चाहिँ एजिएमहरू यहाँ गर्ने ट्रेन्ड अगाडि बढिसक्यो। कतिपय बोर्ड मिटिङहरू यहाँ गर्ने, कतिपय विदेशी कलेज युनिभर्सिटीहरूले यहाँभित्र आएर चाहिँ प्रोग्रामहरू गर्ने र त्यो खालको चाहिँ पार्टी गर्ने, प्रोग्रामहरू गर्ने, त्यो एउटा चाहिँ रिफ्रेसमेन्टका प्रोग्रामहरू गर्ने कुराहरू चाहिँ अगाडि बढिसकेको छ। र हामी तल ग्राउन्डदेखि माथिसम्म नै फुल फ्लेज यसलाई चाहिँ अपरेसनमा एक दुईवटा प्रोग्रामहरू लिएर आइसकेको र त्यसलाई तीव्र गतिमा अगाडि लैजाने भन्ने हिसाबले पनि योजना बनाइरहेका छौँ। तलदेखि माथिसम्म प्राइभेट बुकिङहरू गरेर जाने कुराहरूले पनि हामी अगाडि बढाउँदैछौँ र त्यो कुरा पनि हुन्छ।
यहाँ प्रोग्राम गर्नको लागि हलहरू पनि छ।
हामीसित हलहरूभन्दा पनि जुन रेस्टुरेन्ट्स, लाउन्ज र माथिको यो ओपन स्पेसलाई युज गरेर हामीले यो खालको एक्टिभिटिजहरू गरिरहेका छौँ।
कार्यक्रमको अन्तिममा हाम्रा दर्शक महानुभावहरू जसले how to make Nepal कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो एउटा फरक खालको टावर जुन काठमाडौँको मुटुमा कमलादीमा जुन अवस्थित छ, यो टावरमा आउनुहोस्, तपाईँले एउटा एक्सपिरियन्स फिल गर्नुहोस्। र यो अलिकति फरक खालको टावरहरू छ, नेपालमा आफ्नै खालको छ, विदेशमा आफ्नै खालका टावरहरू होला। यो स्काई वकमाथि हिँड्दाखेरि अथवा यो चाहिँ ग्लासमाथि हिँड्दाखेरि एउटा डिफ्रेन्स खालको फिलहरू तपाईँले गर्न सक्नुहुन्छ। र काठमाडौँलाई एउटा छोटो समयमा सबै कुरा घुमेर हेर्न नभ्याउँदाखेरि पनि त्यो टाइममा यहाँ आएर एकाध घन्टा बसेर यो काठमाडौँलाई निहाल्न सकिन्छ र यहाँ भएका चिजहरू कसरी डेभलप भइरहेको छ, कस्ता कस्ता ठाउँहरू यहाँ छन् भन्ने कुरालाई पनि यसरी एउटा अवलोकन गर्न पनि सकिने यो ठाउँ छ। त्यो गन्तव्यको रूपमा यसलाई राखेर तपाईँहरूका आफ्ना सेड्युलहरू बनाउनु हुनुको निम्ति पनि म सम्पूर्णलाई अनुरोध गर्छु। तपाईँले जुन एउटा लगानी गरेर टिकट लिएर तपाईँहरू आउनुहुन्छ, त्यसको चाहिँ एउटा पूर्ण रूपमा चाहिँ प्रयोग हुन्छ, सदुपयोग हुन्छ भन्ने ठाउँमा चाहिँ ग्रुपमा आउनुभयो भने त्यस्तो खालको चाहिँ हामीले विभिन्न खालका स्किमहरू राखेका छौँ।
ग्रुपमा आउनु भने टिकटमा डिस्काउन्ट हुन्छ कि हुँदैन?
त्यो स्किमहरूलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र आफ्नो फेसिलिटीहरू तपाईँले लिन सक्नुहुन्छ।
स्काई वाक टावरको म्यानेजमेन्टले कति मान्छेलाई रोजगार दिइरहेछ? अन्तिममा यो प्रश्न जोडेँ।
अहिले हामी करिबन काठमाडौँमा मात्रै करिबन 100 जना, त्यो इन्क्लुडिङ सेक्युरिटी गार्डदेखि ओभरअलमा चाहिँ हामी 100 जनालाई चाहिँ अहिले हामीले रोजगारी दिइरहेका छौँ।
तपाईँहरूले बनाउनु भएको स्काई टावरको माथि बसेर यो प्रोग्राम रेकर्ड गर्दै गर्दा तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, पक्कै पनि आज हामीले धेरै कुराकानी गरिसक्यौँ। यो कार्यक्रम हेरिसकेपछि तपाईँहरूले पनि एकचोटि स्काई टावर भिजिट गर्नुहुनेछ भन्ने विश्वासका साथ अहिले भने कार्यक्रममा हाम्रा आजको कार्यक्रमका अतिथि विष्णुहरि पाण्डे सरलाई विशेष धन्यवाद दिँदै म एनके शरद बिदा हुन्छु। हस्त नमस्कार।
नमस्कार।
पक्कै पनि कार्यक्रम हेरिसकेपछि काठमाडौँमा अवस्थित यो ठुलो टावर किन खडा गरियो त? के यो टावर बन्दैमा यो देशको डेभलपमेन्ट हुने हो र? यो टावरले कति विदेशी पर्यटकलाई भित्राइरहेको छ र कति स्वदेशी पर्यटकले यो टावर अवलोकन गरिसकेको छन्? यो देशको जिडिपीमा, यो देशको अर्थतन्त्रमा यो टावरले कस्तो किसिमको रोल प्ले गरिरहेको छ? विभिन्न कुराकानी हामीले गरिसकेको छौँ। यो देश डेभलपमेन्ट गर्नको लागि बाटोघाटो डेभलपमेन्ट हुनुपर्छ, यस्ता टावरहरू बन्नुपर्छ र विदेशी पर्यटकहरूले यस्ता टावरहरूमाथि आएर डलर नेपालमा खर्च गर्नेछन् र देश टुरिज्ममा समृद्ध हुन्छ भन्ने निचोडका साथ आजको यस कार्यक्रमबाट म तपाईँको हरपलको साथी एनके शरद प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन एचडीको कार्यक्रम how to make नेपालमा भेट्ने बाचा गर्दै आजको यस कार्यक्रमको गेस्ट उहाँकै स्काई टावरको टपमा बसेर यो कार्यक्रममा सहभागी हुनुहुने त्यस्ता व्यक्तित्व, त्यस्ता बिजनेसम्यान जसको परिकल्पनामा, जसको टिमको परिकल्पनामा यत्रो टावर बन्यो, टुरिज्मको एउटा गन्तव्य हब बन्यो, विष्णुहरि पाण्डे सरलाई विशेष धन्यवाद दिँदै अहिले भने बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नु।